राजभाइकै कुरा गर्दाखेरि एक बार के भएको थियो भन्दाखेरि च्यातिएको सर्ट लगाएर हिँडेर स्टन्टबाजी गर्यो भनेर चाहिँ यो को हो के भयो भन्ने कुरो सबैलाई थाहा छ। यो पनि थाहा पाउनुहुन्न भनेदेखि अब त्यो थाहा नपाउने हो गल्ती, हाम्रो अरूको गल्ती होइन। यति धेरै त्यसलाई चाहिँ भाइरल बनाइएको थियो है, स्टन्टबाजी हो यो भनेर। यसो हेर्दाखेरि चाहिँ अहिले सोच्दाखेरि स्टन्टबाजी नै हो भन्ने चाहिँ बुझिन्छ हो। अब चाहे जेसुकै होस् हो, त्यो चाहे जेसुकै होस्, जेनजीहरूलाई यहीँबाट म के भन्न चाहन्छु भन्दाखेरि जेनजीहरू फुट्नु र फटाफट समातेर जेल हाल्दाखेरि चुपचाप लागेर बस्नु चाहिँ जेनजी सिद्धिनु हो। यो 100% हो। तपाईँहरूको बिचमा मै ठुलो, मैले जान्ने, म सुन्ने, मैले सुरु गरेको लिडर म हुँ भन्दै बुरु बुरु उफ्रिने, क्षमा क्षमा व्याजन हुने बित्तिकै के हुन्छ, तपाईँहरूको त जेल यात्रा नै हो, अर्को उपाय छँदै छैन। ल, अहिले तपाईँहरूले राखेको जेनजी सरकारले, सुशीला कार्कीको सरकार, जसले 76 जनाको रगतमा कुल्ची मिल्ची गरेर रगतले लतपतिएर गएर उहाँ गएर के गर्नुभयो, कुर्सीमा बस्नुभयो। उहाँको सरकारले नै के गरिरहेछ, जेनजीहरूलाई समाउँदै जेल हालिरहेछ। मैले यसो भनेको छैन, फेरि उपद्रव गर्नेहरूलाई दण्ड जरुर दिनुपर्छ, तर त्यो आन्दोलन हुँदाखेरिको चाहिँ आन्दोलनकर्ताहरूलाई जेल हाल्ने हो भनेदेखि अब माओवादीबाट सुरु गर्नुपर्छ, माओवादी र काङ्ग्रेस पार्टीबाट सुरु गर्नुपर्छ। काङ्ग्रेसले बम हानेको अस्ति भर्खरै संसद भवनमा नै हामीले बम हानेकै हो भनेर भनेकै हो, भनेकै छ। काङ्ग्रेसले बम हानेको गाडी म्युजियम हलमा छ, अनि त्यो म्युजियम हलमा कति लेखिएको पनि छ, अनि कति इतिहास पनि लेखिएको छ। ब्याङ्क लुटेकै हो अनि बम हानेकै हो। 2004 सालदेखि 2007 सालसम्म 2.5 वर्ष, 2.5 वर्ष, 3 वर्ष यस्तो चाहिँ बकाइदा बन्दुक बोकेर काङ्ग्रेस पार्टीले चाहिँ के गरेको हो, विद्रोह गरेकै हो। त्यसो भए चाहिँ तिनलाई पनि के गर्नु पर्यो, समातेर जेल हाल्नु सक्नु पर्यो नि त। जेनजीहरूलाई जेल हाल्ने हो भनेदेखि एउटै देशमा एउटै कानुन हुनुपर्छ। अनि फेरि कानुनको रखवाला हो, यो हो त्यो हो, त्यसको लागि म यहाँ के भनौँला है, हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले बोलेको म कानुनको रक्षक हो, कानुनको ऊ हो, पालन गर्ने हो। कौन सा कानुन पालन गर्नुभयो सुशीला कार्कीज्यू? हजुर चाहिँ के हुनुहुन्छ भन्दाखेरि तपाईँको सरकार अवैध सरकार हो। ल, त्यही कुरा गर्ने हो भने तपाईँ कानुन र संविधानको कुरा गर्नुहुन्छ भने तपाईँ अवैध तरिकाले त्यहाँनिर जानुभएको हो, अवैध सरकार हो। अहिलेको चाहिँ सरकार अवैध सरकार हो, कानुन र संविधानकै कुरा गर्ने हो भने। होइन भने पहिलाको कानुन र संविधानलाई तटस्थ राखेर अथवा अन्तरिम संविधान बनाएर उनीहरूले गरेको मागलाई सम्बोधन गर्नुपर्छ। यसमाथि म पनि थप्छु। यसमाथि के पनि भन्यो भन्दाखेरि समानुपातिक राख्नु हुँदैन, समानुपातिक खारिज, प्रदेश सभा खारिज, राष्ट्रिय सभा खारिज, राष्ट्रपति खारिज, प्रत्यक्ष चुनावी प्रधानमन्त्री, प्रत्यक्ष चुनावी कार्यकारी प्रधानमन्त्री यो गर्ने हो भनेदेखि मात्रै हुन्छ। होइन भने खुद अहिलेको सरकार नै के हो भन्दाखेरि अवैध सरकार हो। कुन पार्टीको हो, कुन चाहिँ कानुनको, कुन चाहिँ संविधानको दफा नम्बर कति, उपदफा नम्बर कति अनुसार चाहिँ बनेको सरकार हो, कानुन र संविधानको कुरा गर्ने हो भनेदेखि होइन भने यस्तो खुद आफूलाई चाहिँ कुरी हुने, आफूलाई चाहिँ त्यो घिनाउन आउने, आफ्नै उसमा के त्यो टट्टी उठाएर आफ्नै शिरमा चाहिँ घोप्टाउने काम नगर्नुहोला। धन्यवाद।